गत शनिबार रौतहटको सदरमुकाम गौरमा एउटा निलो सुटकेस भेटियो। सडकमा बेवारिसी अवस्थामा भेटिएको उक्त निलो सुटकेसभित्र अनुमान गर्नै नसकिने कुरा थियो। सुटकेसभित्र थियो 26 वर्षीय महिलाको मृत शरीर। घटना लगत्तै जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको प्रहरीले सुटकेस ल्याउने मान्छेको खोजी गर्यो। गौर बजारमै ई रिक्सा चलाउने राजकुमार महरा पक्राउ परे। रुबीको हत्या गर्ने व्यक्तिले शव सुटकेसमा राखेर फाल्न महराको ई रिक्सा 500मा भाडामा लिएको खुल्यो। प्रहरीका अनुसार सुरुमा गंगा पिपरा गाउँसम्म सुटकेस लैजान भनिएको भए पनि ई रिक्साको चक्कामा समस्या आयो। रिक्सालाई फिर्ता पठाई सुटकेस सडकमै छाडेर त्यसपछि हत्यारा भागेका थिए। रुबीको हत्या गरेर फरार हुने व्यक्ति थिए लक्ष्मण पासवान। लक्ष्मण को हुन् त? रुबी र लक्ष्मण बीच के थियो? आउनुस् अब उनीहरूको विगत कोट्याउँ। रुबी र लक्ष्मण बीच कक्षा 6 पढ्दादेखि नै चिनजान थियो, जुन कालान्तरमा प्रेममा बदलियो। उनीहरूको सम्बन्ध कक्षा 10 पढ्दादेखि नै सार्वजनिक भयो, जसलाई रुबीको घर परिवार र समाजले पचाउन सकेन। समाजले उही परम्परागत प्रश्न गर्यो, कथित उपल्लो जातकी केटीसँग कथित तल्लो जातको केटोले प्रेम गर्ने, कथित तल्लो जात र त्यही माथि पनि आर्थिक विपन्नता। स्थानीय एवं दलित पत्रकार संघ मधेस प्रदेश समितिका सदस्य पत्रकार सुब्बा साहेब पासवानका अनुसार त्यति बेलै केही अज्ञात व्यक्तिहरूले यही विषयमा लक्ष्मणलाई धम्क्याउने काम समेत गरे। समाजले छुट्याएरै छोड्ने देखेपछि दुईले 2068 साल पुस 24 गते भागेर भारतको चण्डीगढ पुगी विवाह गरे। 16 वर्षकी रुबी र 17 वर्षका लक्ष्मण विवाह गरेको 7 महिनापछि 2069 साउनमा गाउँ फर्किए। लगत्तै सर्लाही जिल्ला अदालतबाट कोर्ट म्यारिज गरे। तर नक्कली कागजात जुटाएर गरिएको उक्त कोर्ट म्यारिज विरुद्ध रुबीको परिवारले मानव बेचबिखनको मुद्दा हाल्यो। जिल्ला अदालत रौतहटका श्रेष्ठेदार केशर अर्यालका अनुसार झन्डै 2 वर्ष मुद्दा खेपेका लक्ष्मण, उनका काका र भिनाजुलाई 2071 मङ्सिर 25 गते तत्कालीन न्यायाधीश राधा कृष्ण उप्रेतीको एकल इजलासले सफाई दियो। उता रुबीलाई उनकी आमाले भारतीय केटोसँग विवाह गरेर पठाइदिइन्। लक्ष्मणले पनि गाउँकै सजातीय केटीसँग मागी विवाह गरे। दुवैतर्फ सन्तान भए आआफ्नो जिन्दगी बाँच्न थाले। तर 2 महिना अघि रुबी 4 वर्षीय छोरो पढाउन भन्दै गौर स्थित माइतीको डेरा आइपुगिन्। त्योभन्दा ठिक 3 महिना अघि लक्ष्मण मलेसियाबाट फर्किएका थिए। कतै रुबी र लक्ष्मणबीच कुराकानी टुटेकै त थिएन? हो, जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी निरीक्षक रुद्र कणेलका अनुसार दुईबीच वाट्सएपमा पटक पटक कुराकानी हुने गरेको देखिएको छ। घटना हुने दिन रुबी दिउँसो पार्लर पुगेकी थिइन्। दुईबीच कुराकानी भई 4:55मा रुबी लक्ष्मणको डेरामा पुगेको प्रहरी अनुसन्धानमा देखिएको छ। प्रहरीले लक्ष्मणको डेराबाट केही फोटोहरू फेला पारेको छ। ती फोटोमा दुईजना भएर लक्ष्मणको बर्थडे सेलिब्रेट गरेको देखिन्छ। तर फोटो घटना घटेकै दिनको हो कि होइन अनुसन्धान हुन भने बाँकी छ। दुःखको कुरा, यति बेला न रुबी बाँकी छिन् न त लक्ष्मण नै। सुटकेस बीच बाटोमै छोडेर भागेका लक्ष्मण पासवानले मंगलबार राति आफ्नो इन्स्टाग्राम अकाउन्ट मार्फत आफूले रुबीको हत्या गरेको कबुल गर्दै आफूले पनि आत्महत्या गर्न लागेको बताए। उक्त सूचना प्रहरीसम्म पुग्यो र सुराकी पछ्याउँदै पासवान रहेको स्थानमा प्रहरी पुग्दा पासवानको शरीर आगोले जल्न भ्याइसकेको थियो। उपचारको लागि प्रहरीले अस्पताल त लगे, तर उनलाई बचाउन सकेनन्। मृतक रुबी शाहले शनिबार साँझ करिब 6 बजेतिर आमा मिथिला देवी शाहलाई फोन गरेर सोधेकी थिइन्, बजारबाट केही ल्याउनु पर्नेछ? तर विडम्बना, उनी आफै घर फर्किन पाइनन्। यसबारे विस्तृत रिपोर्टिङ तपाईँले ई कान्तिपुरमा पढ्न सक्नुहुनेछ।